ल एकछिन 5 मिनट चाहिँ क्लिक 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 मदन मुस्कान अलिकति हाँस्ने हो यो टाइप छ क्या।
लुगा नि बदल। ए प्रियङ्का, वर्षाले कलरफुल छ त्यो।
कुन चाहिँ?
माथि हल
यो जोडी सर्वाधिक सफल जोडी र आचार्य र आस्था राउतले गाएको गीत आज सार्वजनिक हुँदैछ। उहाँले यो गीत खिच्नु भएको हो। कलाकारमा दिपक राज गिरी। काउन्टडाउन सुरु गरौँ। 10, 9, 7, 6, 5। अबका लागि यथास्थानमा आसन ग्रहण गरौँ। मैले त बोलाइहालेँ विकास दाईलाई। अब अर्को निर्माता जितु, एउटा पहिलो नाम नरेश भट्टराई पनि छ। उहाँहरूले मलाई छक्का पन्जा पछि निर्मातामा राख्छु भने दिनमा निर्माता हुन पाएँ भने म भाग्यमानी। मेरो एकी नायिका प्रियङ्का कार्की, भ्याइ नभ्याइ स्वदेशमा विदेशमा प्रियङ्कालाई नै छ। अर्को नायिका जसलाई भ्याइ नभ्याइ नै छ, व्यस्तता के गर्नु, झन् रसिली, झन् राम्री, झन् उज्याली, हे हुँदैन। त्यसै पनि हिट फिट भइसकेको छ, यसको कुरै नगरौँ अहिलेलाई। र आचार्य दाईले लेख्नु भएको हो, विकास दाई यहीँ हुनुहुन्छ। सामिप्यमा छक्का पन्जा 2 को टिम ठिक छ, त्यो व्यवस्था गरौँला, सिट त्यत्तिकै त्यहाँ छँदैछ। धेरै धेरै धन्यवाद। अनि उहाँले मलाई दिपाजीले भन्नुभयो इमेज एफएमलाई नछुटाउनुहोस् है, कोअर्डिनेसन गर्नुभएको हो। उत्सवजीलाई पनि धन्यवाद। मैले नाम नछुटाउन खोजेको यो नाम लिइसके पछाडि मलाई लाग्छ छक्का पन्जा 2 टिमको कुरो सकिन्छ। हरिवंश दाई अगाडि आउनु भएन भने अपुरो हुन्छ। हरिवंश काठमाडौँ बाहिरका लागि एफडी। म यहाँ उपस्थित हुनका लागि कसलाई मात्र आग्रह गर्ने भएँ भन्दाखेरि निर्देशक दिपकजी, त्यसपछि नायिका ज्यूहरू अनुरोध गरेँ, अरू सबैलाई धन्यवाद दिएँ यथास्थानमा जानु भन्नका लागि। यहाँलाई पनि अशोक शर्मा दाई अहिले बाढी पीडितहरूका लागि राहत दिँदा पनि गर्व महसुस हुन्छ हामीलाई। छ अहिले संसारभर र नेपालमा मनोज गजुरेल भाउजूलाई पनि म सम्झन्छु र सम्मान अभिव्यक्त गर्छु भन्ने मैले विश्वास ल्याएको छु। डब्बुजी, तपाईँलाई पनि रूपमा निर्देशकको रूपमा परिचित हुनुहुन्छ, सफलता मिलोस्।
हरिदाई मदन दाईको अभिनय कला पर्दामा हेरेर अनि त्यसलाई चाहिँ आधारबिन्दु मानेर अगाडि बढेको हामी हाँस्य कलाकारहरू सबैभन्दा पहिला आज हरिदाई मदन दाईसँग सँगसँगै उभिन पाउँदा खुसी लागेको छ हामीलाई। नेपालजी, माग्ने बुढा लगायत शिवर दाई, त्यो के हरेक चिज नराम्रो चिजमा नि राम्रो चिज लुक्या हुन्छ भनेर मैले पढेको थिएँ, एकदम पोजिटिभ थिएँ म, अनि खुसी पनि लाग्यो। अनि एउटा संसारमा गीत चोर्ने काम अथवा गीत चोरिएकै हो भने पनि सङ्गीतकारले चोर्छ, पहिलोपटक निर्माताले चोरेको गीत भयो यो। र त्यसमा पनि खुसी लाग्यो। त्यसमा चाहिँ सबै माया हो, त्यो सायद जति प्राप्त भएको छ त्यो मायाले गर्दाखेरि भयो। र अनि हामीले चाहिँ यसपल्ट कोसिस गरेको चाहिँ के हो भने फरक होस्, चलचित्र अघिल्लो चलचित्र र यो चलचित्रको फोटोकपी नहोस्, गीत सङ्गीत पनि त्यस्तै त्यस्तै, चलचित्र पनि त्यसकैबाट त्यही सफलताबाट मुक्त हुन नसकेको, त्यो फोटोकपी नबनोस् चलचित्र छक्का पन्जा 2 भनेर मैले गीत सङ्गीतमा परिवर्तन गर्न खोजेको हो यो। नाइलनको साडीमा पनि र यो गीत पनि लोकगीत भएर पनि डिफ्रेन्ट छ, हाम्रो पूर्व पश्चिम रेल अथवा सुर्खे थैली जस्तो छैन। अब हिट कति भन्ने हिट मापक यन्त्र हो वा होइन त्यो चाहिँ म भन्न सक्दिनँ, तर हामी यो फरक गर्नलाई नै यो गीत थियो। र किरण कर्णेलजी उत्तमजीसँग भेट भयो, त्यसपछि संयोगवश त्यो गीत हरिदाले गाउनुभएको भएपछि त झन् प्लस पोइन्ट भइ नै हाल्यो। यसरी यो गीत बनेको हो। म धेरै लामो कुरा गर्न चाहन्न, धेरैजना।
त्यसै राख्दाखेरि भिजुलाइज गरेन भनेदेखि त त्यसै गीत ओइलाएर जान्छ भनेर मैले यसो भिजुलाइज गर्नु पर्यो भनेर चाहिँ प्रियङ्का बहिनीलाई, प्रियङ्का कार्की बहिनीलाई भनेको थिएँ र उहाँले गीत पठाइदिनुहोस् दाइ भन्नुभयो। अनि मैले गीत पनि पठाइदिएँ र।
अनि अहिले आएर दिदीहरूसँग दाइहरूसँग इङ्गेज हुन पाउनु भनेको एकदमै मेरो लागि एकदमै ठुलो भाग्यको कुरा हो र ह्युज फ्यान, एकदमै ठुलो फ्यान हो तपाईँहरू दुईजनाको बच्चैदेखि म होइन, एकदम रेस्पेक्टफुल मान्छे, उहाँहरूसँग पनि इङ्गेज हुन खोज्थ्यो। र Barsha, she has always been a good friend of mine र सबै टिमलाई thank you very much.